भिडियोहरू लिने लिने अनि एडिट गर्न नभ्याएर चाहिँ यतिकै डिलिट गर्नुपर्ने अवस्था चाहिँ मेरो मात्रै हो कि हजुरहरूको पनि हो? कस्तो गाह्रो लाग्ने कि मलाई नभ्याएर के गर्दा के गर्दा, त्यही चाडबाडको बेलामा, कामको बेलामा नै हो यस्तो हुने, होइन? अनि त्यति बेलामा, त्यही बेलामा फोटो भिडियो एडिट गर्नु भ्याइँदैन, अनि यत्तिकै डिलिट गर्नुपर्ने, टाइम पनि गइसकेको हुन्छ, पोस्ट गर्नलाई पनि ढिलो हुने। अनि यो भिडियो चाहिँ मैले के बनाएको थिएँ भने यति सजावट गर्नको लागि कति धेरै मेहनत गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले पोहोर सालको दियोलाई पखालेर सुकाएँ, अनि तेलमा चाहिँ मैनबत्ती पगालेर अब यसलाई नै त्यो दियोमा लगाएपछि सजिलोसँग बाल्न सजिलो हुन्छ नि त। अब तयारी गरेर राख्नुपर्छ अघिल्लो दिनै। अनि पिठोहरू रङ्गोलीको लागि बनाउँदै थिएँ मैले। अनि यसबाट चाहिँ हामीले के भन्यौँ, दियो बनायौँ, एक दुईवटा जति दियो बनायौँ। अनि कमलको फुल बनाउन चाहिँ खोजेको हामीले, तर कस्तो मजाले सेटिस्फाइङ नै भयो क्या, कस्तो राम्रो देखेको। अब चाहिँ हामीले फुलको सजावट गर्न लागिरहेको छौँ। आँपको पातलाई यस्तो डिजाइन गरेर यसमा फुल लगाउने अनि ढोकामा लाउनको लागि बनायौँ हामीले। यस्तो बनेर रेडी भयो। अब यसलाई चाहिँ हामीले ढोकामा लगायौँ। ढोकामा चाहिँ लाउन गाह्रो भएको थियो दुईजनालाई, जेठानी देउरानी मिलेर लगाएको है। फुलहरू चाहिँ सबै सजावट मिलेर गरेको, त्यसो हुँदा चाहिँ सजिलो पनि हुन्छ सबैजना मिलेर गऱ्यो भने। अनि यो कोइनवाला चाहिँ हेर्दा कति राम्रो देखिने चट्ट, तर बनाउन चाहिँ एकदम धेरै टाइम लाग्छ। सबैजना भएर चाहिँ हामीले तयारी गऱ्यौँ। यसमा हल्का पैसाहरू पनि राखेर यसरी सजावट गऱ्यौँ। यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा सबैजनालाई thank you. Video ढिलो आए पनि फेरि पनि ह्याप्पी तिहार भन्न चाहन्छु।